झापा शिवसताक्षीकी एक बालिकालाई लगातार बान्ता र ज्वरो आएपछि उपचारका लागि स्थानीय अस्पताल लगिएको थियो। उपचार निरन्तर भए पनि बिरामीको अवस्था अत्यन्तै नाजुक भएपछि परिवारले तुरुन्तै विराटनगर स्थित नोबेल शिक्षण अस्पताल ल्याउनु भएको थियो। परीक्षणका क्रममा उनको कलेजो र मृगौला फेल हुनुका साथै जीबीएस अर्थात् शरीरका अङ्गहरू नचल्ने पक्षघात प्यारालाइसिस समेत भएको पुष्टि भयो। निकै नाजुक अवस्थामा अस्पताल आइपुगेकी उनलाई तत्काल भेन्टिलेटरमा राखी बालरोग विशेषज्ञ डाक्टर सन्दीप कुमार सिंह र उहाँको टोलीले सघन उपचार सुरु गर्नुभयो। चिकित्सकहरूको दिनरातको अथक मेहनत र निरन्तर निगरानीपछि अन्ततः मृत्युलाई जित्दै ती नानी पूर्ण रूपमा स्वस्थ भएकी छिन्। आफ्नै खुट्टाले हिँड्न सक्ने भएर आज अस्पतालबाट डिस्चार्ज हुँदै गर्दा उनको परिवारमा अपार खुसी छाएको छ।
नानीले सास फेर्न सकेको छैन, भेन्टिलेटरमा राख्नुपर्छ भनेपछि त्यसपछि चाहिँ अब नानी गाह्रै भइसकेको थियो। अनि त्यसको त्यो अब 5-10 दिनसम्म उसलाई होस नआउने होइन।
नानीको अब सबै लिभरहरू ड्यामेज, शरीरको पुरै अङ्ग ड्यामेज भएको रहेछ, उहाँले त्यस्तो सल्लाह दिनुभयो। अनि अब किडनीले पनि काम नगर्ने खालको, त्यो अब सबै अङ्ग ड्यामेज भएकोले गर्दा किडनी पनि ड्यामेज भयो भन्नुभयो।
ब्लड पनि सेतो ब्लडको कमी।
अनि उहाँले चाहिँ अब किडनीको पनि इलाज गरे एकचोटि गरौँ भनेर भन्नुभयो। अनि दबाई सुरु गरेपछि भोलिपल्ट अलिकति दबाईले असर गर्यो, नानीलाई राम्रो भयो। त्यस्तो हुँदै हुँदै नानीलाई अब उहाँको तमाम टिमले भनौँ न अब होइन, सन्दीप कुमार सिंह डाक्टर साहबको उहाँको टिमहरूले हजुरहरूले चाहिँ अब राम्रो गर्दै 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 आजसम्ममा चाहिँ नानीलाई अब लास्ट स्टेजमा पुगेको मान्छेलाई यतिको बनाइदिनु भयो। यहाँको सम्पूर्ण यो नानी हेर्ने टिम, सम्पूर्ण स्टाफलाई मेरो चाहिँ अब धेरै धेरै धन्यवाद होइन, आत्मादेखि नै बचाइदिनु भयो। यसमा चाहिँ मलाई एकदम ठुलो गर्व लागेको छ। र नानीलाई अब यतिको बनाइदिनु भयो, अब लगेर आजको दिन डिस्चार्ज दिँदै हुनुहुन्छ। तमाम टिमलाई मेरो चाहिँ होइन कोटी कोटी प्रणाम छ।
हामीसँग भएको नानी रुबिना आज 58 दिनमा डिस्चार्ज हुँदैछ। नानीलाई सुरुमा आउँदाखेरि नानीलाई सेप्सिस थियो, सेप्टिक सक, लिभर फेलियर थियो, किडनी फेलियर थियो, मायोकार्डियल डिस्फङ्सन थियो। यसलाई हाम्रो भाषामा sepsis, septic shock, multi organ failure भनेर भनिन्छ। अनि सुरुमा आउने बित्तिकै भेन्टिलेटरमा हाल्नु परेको थियो र 10 दिनसम्म भेन्टिलेटरमा हालेर मेसिनबाट निकाल्ने प्रयास गर्दाखेरि नानीलाई मेसिनबाट निकाल्न सकिएन। अनि त्यसपछि किन सकिएन, अरू सबै अङ्गहरू राम्रो सुधार भए पनि मेसिनबाट निकाल्न नसकेको कारण हेर्दाखेरि त्यसपछि नानीलाई जीबीएस भनेको गुलेन ब्यारो सिन्ड्रोम भएको पत्ता लगाइयो। त्यो भनेको एक किसिमको रोग हो जसमा प्यारालाइसिस सुरु हुन्छ, तलबाट प्यारालाइसिस सुरु हुन्छ र बिस्तारै माथि बढ्दै जान्छ। माथि बढ्दै माथि बढ्दै गएर सास फेर्ने मांसपेशीहरू, यहाँ डाइफ्राम भन्ने एउटा मसल हुन्छ, त्यसको पनि प्यारालाइसिस हुन्छ, जसले गर्दाखेरि नानीले आफैले आफ्नो श्वास फेर्न सक्दैन। त्यसले गर्दाखेरि मेसिनबाट निकाल्न सकिएन। अनि एकपटक हामीले जीबीएस भन्ने रोग पत्ता लगाइसकेपछि त्यसको लागि उपचार सुरु गऱ्यौँ। उपचार सुरु गरेपछि आइभिआइजी चलाएको थियौँ हामीले नानीलाई। आइभिआइजी चलाएपछि बिस्तारै नानीको जुन प्यारालाइसिस भएको थियो त्यसमा सुधार हुँदै गयो। अनि लामो समय भेन्टिलेटरमा भएको कारणले पछि हामीले ट्र्याकोस्टोमी पनि गरेका थियौँ। त्यो भनेको घाँटीमा एउटा होल बनाएको थियौँ नानीलाई र बिस्तारै प्यारालाइसिस सुधार हुँदै गएपछि बिस्तारै नानी आफै बस्न थाले। हामीले भेन्टिलेटर सपोर्टहरू एक महिनापछि हटाएर नर्मल अक्सिजनमा हाल्यौँ र बिस्तारै अक्सिजनहरू घटाउँदै गएपछि नानीको श्वास फेर्ने मांसपेशीहरूमा पनि सुधार भएर गयो। त्यसपछि अलिअलि हामीले मोबिलाइज गऱ्यौँ नानीलाई, हिँड्न थालेपछि बिस्तारै अक्सिजन बन्द गऱ्यौँ र पूर्ण रूपमा सजिलो भइसकेपछि प्यारालाइसिस पनि राम्रै सुधार भइसकेपछि हामीले नानीलाई अक्सिजनबाट अफ गरेर ट्र्याकोस्टोमी बन्द गरेर आज घर पठाउँदैछौँ।